आदरणीय दाजुभाइ तथा
फोटो देखाउनुहोस् ल पहिला, हस्पिटलको कागज फोटो देखाउनुहोस् है।
को चिन्नुहुन्छ तपाईँ?
गोली लागेको फोटो देखाउनुहोस्, निधारमा त्यस्तो फोटोले
ए भगवान, यो
रुपेनको फोटो हो त्यो।
रुपेन मेरो साथी हो।
तपाईँको साथी भए
ठिक छ, 2 मिनट दिदी, 2 मिनट। हेलो दाजुहरू, सुन्नु सुन्नु, ओके हुन्छ, 2 मिनट। होइन होइन, ठिक छ, भइसक्यो।
मैले बोल्न लास्टमा दिन्छु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, होइन ल, आउनु आउनु आउनु।
अब सुदन गुरुङजी, समग्र रूपमा अहिलेको अवस्थाको बारेमा, एनजिओहरूको बारेमा सुदनजी।
त्यस समयमा त्यो अवस्थामा जुन तपाईँले के नाम दिनुहुन्छ मलाई थाहा छैन, म चाहिँ के नाम दिन चाहन्छु भने जस्तै कसैले जेनजी भन्छन्, कसैले जेनजीको लिडर भन्छन्, कसैले जेनजीको लिडर भन्छन्, कसैले जेनजी भन्छन्, कसैले प्रधानमन्त्री भन्छन्, कसैले इन्डियन नागरिक भन्छन्। त्यो मैले भनेको मात्रै सुनेको, तर म मेरो जुन एउटा आमा एउटा दिदीको हैसियतबाट भन्नुपर्दाखेरि जुन अहिले हामीलाई यो हाम्रो पीडितहरूको लागि, जुन हाम्रो बितेको व्यवस्थापनको निमित्तको लागि, हक हित अधिकारको लागि समन्वय गर्ने क्रममा सुदन गुरुङ भाइले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले चाहिँ अहिलेलाई उहाँलाई नै हामीले हाम्रो हिरो ठानेका छौँ। अरूले जे भनुन्, चाहे जेनजीको लिडर भनुन्, मलाई त्यो थाहा भएन उहाँ को हो के हो, तर हामीलाई अहिले सहयोग गरिराख्नु भएको छ। मलाई लाग्छ अन्तिमसम्म पनि पक्कै पनि उहाँले नै हामीलाई निकाससम्म पुर्याउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
कोही शहीद परिवारको एउटै मात्र पीडा छ, अब शवहरू तत्काल दाह संस्कार गर्नु पर्यो। दाह संस्कार अब होइन, भोलि नै गर्नु पर्यो, उहाँहरूको पीडा छ। अब म रिपोर्टर्स क्लब नेपालले एउटा अभियान सुरु गरेको छ। रिपोर्टर्स क्लब नेपाल आज तपाईँहरूको साथमा छ। म सर्वप्रथम सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको हरेक आन्दोलनमा, जनताका समस्यामा, जनजीविकामा, यो देशको लोकतन्त्रमा, अभिव्यक्ति स्वतन्त्रतामा नेपाली सञ्चार जगतको भूमिका उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यदि तपाईँहरू सोसल मिडिया बन्द भएपछि, यदि सडकमा नआएको भए आज यो आन्दोलन, यो पुस्ताको आन्दोलन, जेनजी पुस्ताको आन्दोलन सफल हुन्थेन। त्यसैले जेनजी पुस्तालाई तपाईँहरू सबैको सहयोग समर्थन छ। हाम्रो देशको परिवर्तनको लागि, विकासको लागि अब जेनजी पुस्ता तातिसक्यो, जागिसक्यो, अगाडि बढिसक्यो। र मेरो एउटा माग छ, जेनजी पुस्तालाई तपाईँहरू एक हुनुहोस्, मिलेर जानुहोस्, झगडा नगर्नुहोस्। सुदनजी, सुदन गुरुङजी, सुदनजी, मैले हजारौँ मिडियाका साथी राखेर भनेको छु, तपाईँको नेतृत्वमा जेनजी पुस्ता एक हुनुपर्छ है। एक भ्रष्टाचारलाई कारवाही गर। म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। साथीहरू हल्ला नगर्नुहोस् है कोही पनि। र आज एउटा अभियान छ, यहाँ शहीद परिवार हुनुहुन्छ। आज म शहीदहरूलाई सम्झेर नेपालका वीर शहीदहरू जसले जेनजी पुस्ताको आन्दोलन सफल पारे, आज सरकारले प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो, शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद, वीर शहीद। आज शहीदको कारणले हामी सफल भएको छौँ। सुदनजी, तपाईँले नेतृत्व गर्नुहोस्, शहीद, वीर शहीद, हे शहीद परिवार यहाँ हुनुहुन्छ। र आज सरकारले शहीद परिवारलाई क्षतिपूर्ति पनि दिएको छ 10 लाख रुपियाँ। घाइतेहरूको उपचार हुनुपर्छ र घाइते परिवार पनि समस्यामा छन्। त्यसैले म लामो भाषण गर्न चाहन्न, म शहीद परिवारलाई अभिनन्दन गर्न चाहन्छु। शहीद, आज हाम्रो देशको शहीद परिवार यहाँ हुनुहुन्छ। त्यसैले साथीहरू, शहीद परिवारले हाम्रो देशमा हरेक आन्दोलनमा, क्रान्तिमा शहीद परिवारको महत्त्वपूर्ण भूमिका छ। त्यसैले शहीदहरूको बारेमा म चर्चा गर्न चाहन्छु। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। यो देशले नयाँ सरकार पायो, अब यो सरकारको चुनौती, सम्भावना, चुनाव, निर्वाचन। अब निर्वाचन हुँदैछ फागुन 21 गते, सबैको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ। म दलहरूलाई भन्न चाहन्छु, निर्वाचनमा जाने, लोकतन्त्र बचाउने, संविधान कार्यान्वयन गर्ने आजको आवश्यकता हो। म अब शहीद परिवार को बोल्ने? शहीद परिवार एकजना बोल्नुहोस्, को बोल्ने? आउनुहोस्। अनि सुदनजीले
यहाँ हामीलाई सहयोग गर्नको निमित्त जोस यहाँ सबै जोस मिडिया पक्षबाट आउनु भएको छ। सर्वप्रथम त हामी पीडित पक्षको तर्फबाट एकदमै नमन नमस्कार पनि गर्न चाहन्छु र एकदमै सहयोग आफ्नो तह तब्काबाट गरिराख्नु भएको छ। म अनिता ताम्बुछा, महाकुलुङ निवासी र आज भन्नुपर्दाखेरि जस्तै साँच्चीकै भन्ने हो भने कसरी यो कहाँबाट सुरु गरौँ, हामी अहिले एकदमै विडम्बनामा छौँ। हामीले भर्खरका युवा बच्चाहरूलाई चाहिँ निरङ्कुश अब सरकार भनौँ या हत्यारा भनौँ, के नामले चिनौँ, पक्कै पनि हामी सरकार भनेर हामी ढुक्कतामा थियौँ। आपद विपद पर्दै गर्दाखेरि जुन ठाउँमा हामी हार गुहार माग्नको निमित्त जान्थ्यौँ, ती हामीलाई संरक्षण गर्ने चाहिँ हामीले विश्वास गर्ने, हामीले हार गुहार गर्दाखेरि हात फैलाउने ठाउँबाट नै हामीलाई ताकी ताकी हाम्रो यति सानो सानो अबोध निर्दोष बालबालिकालाई हत्या गरेका छन्। हत्याको पनि प्रकाष्ठ नै गरेका छन्। कदापि पनि हामी कोही कसै जति पनि हामी 3 करोड नेपाली छौँ, हामी माफ गर्ने छैनौँ र हामीले खोजेर वास्तवमा भन्ने हो भने जो जुन ठाउँबाट निर्देशन दिने, गोली ताक्ने ती हत्याराहरूलाई सम्पूर्ण तपाईँ हामी एकबद्ध भएर त्यसरी आधा उधी कुटपिट मात्रै होइन कि होइन, पूर्ण रूपमा नै हामीले त्यसको हदैसम्म गर्नुपर्ने कारवाही गरौँ। मेरो हिसाबले भन्ने हो भने र म एउटा आमाको हिसाबले भन्ने हो भने हामी जति पनि सम्पूर्ण आमाहरूको काग रित्तिएको छ, ती आमाहरूले उनीहरूलाई वास्तवमा जसरी हाम्रो बालबच्चालाई ताकी ताकी कन्सर्टमा गोली ताकेर चाहिँ मारेका छन्, तिनीहरूलाई पनि हामी जननी आमाहरूले ताकी ताकी घिस्याएर उनीहरूलाई पनि हान्दाखेरि पनि केही फरक नपर्ने, अझ त्यति ज्वालामुखी फुलेको छ हाम्रो शरीरमा। तर त्यो कुरा गर्दै गर्दाखेरि होइन, वास्तवमा भन्ने हो भने हाम्रो ती त्यसरी निर्दोष बालबालिका बच्चाहरूलाई सामान्य जेनजी पुस्ता भन्ने बित्तिकै हामी जेनवाईमा पढ्छौँ, जेनजी भन्ने बित्तिकै यत्रो सयौँ वर्ष हजारौँ वर्ष शासन चलाएर आएको विधि विधान चाहिँ सरकार चलाएर सरकारको अवधमा बसेर उनीहरूले नेतृत्व गर्दै गर्दा जेनजी पुस्ता भन्ने बित्तिकै अहिलेको युवा पुस्ता जुन 13 देखिको 28 वर्ष युवाहरूको चाहना के त भन्ने नबुझ्ने यो हाम्रो लाचार सरकार, जबकि जति पनि नेपाल चाहिँ बालबच्चा कारखानाको रूपमा उत्पादन गर्ने जनताले आफ्नो शाखा सन्तान उत्पादन गर्ने कारखाना, त्यसपछि उनीहरूलाई चाहिँ विदेश पठाएर, खाडी मुलुक पठाएर यातना सहितको हैन, उनीहरूले चाहिँ त्यहाँ दुःख पसिना बगाएको रेमिटेन्सले चलेको देश, हाम्रो देशको त्यो रेमिटेन्स जति पनि खर्च, उनीहरूको विलासिती, उनीहरूको मोज मस्ती, उनीहरूको हरेक विलासितीमा खर्च गर्दै आज त्यतिले पनि नपुगेर हाम्रो यति निर्दोष अबोध बालबालिका सामान्य शान्त रूपले उनीहरू अहिलेको यो जेनजी भनेको चाहिँ एउटा जेनेरेसन जुन एक प्रकारको डिजिटल लाइफमा आइएको भन्ने हिसाबले उनीहरू के त हाम्रो रोजगार छैन, सरकारबाट केही व्यवस्था छैन, यत्रो हजारौँ वर्ष सयौँ वर्ष सरकार नेतृत्व गर्दै गर्दा पनि हाम्रो रेमिटेन्स खानमा, हामीले दुःख गरेको हाम्रो परिश्रम खानुमा चाहिँ उनीहरू पूर्ण रूपमा ठाँट गाँठ गाँसेर उनीहरू करोडौँको गाडीहरू चढेर उनीहरू कहिले पनि लजास्पद, उनीहरू कतै पनि चाहिँ नभइकन यातना त्यही हाम्रो जनतामाथि नै निरङ्कुश शासन यातना चलाउँदै चुस्दै पूर्ण रूपमा निचोड्दै चुस्दै गर्दै आज त्यतिले चित्त नबुझेर यत्र आमाहरूको काग्री त्यायो हैन। त्यसैले उनीहरू जति पनि यो हाम्रो बालबच्चालाई ताकी ताकी मार्ने जुन निर्देशन दिने जति पनि अपराधी हत्याराहरूलाई खोजी गरेर जसरी जुन हाम्रो विधि विधान शासनमा जे छ हामीले दिनुपर्ने हदैसम्मको कारबाही होस् भन्ने हामी सम्पूर्ण आमाहरूको तर्फबाट माग गर्न पनि चाहन्छु। त्यस्तै गरी यस वास्तवमा भन्ने हो भने म जुन पीडितको प्रतिनिधि, जुन पीडित घरबाटको प्रतिनिधित्व भएर म जुन आमा दिदी भएर आउँदै गर्दा यहाँ हजारौँ छ, आजसम्ममा 72-73 जनाको चाहिँ अब सब जे उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ। अझै यहाँनिर कतिपय उपचारत भाइ बहिनीहरू छन्, निर्दोष अबोध भाइ बहिनीहरू हाम्रो युवाहरू छन्। ती युवा हाम्रो शक्तिलाई नबुझिकन यी निरङ्कुश शासक यी निर्दयीहरूले ताकी ताकी उनीहरूलाई त्यति साह्रोको यातना दिँदै कतिपय अझै पनि मर्न र बाँच्नको दोसारमा उपचारत छन् हस्पिटलमा। ती भाइ बहिनीहरूलाई पनि एकदमै यहाँहरूको योगदान, यहाँहरूको साथ सहयोगले जे होस् अबको साँच्चीकै हाम्रो नेपालको मुहार फेरिन्छ भन्ने पनि लाग्छ। र उनीहरूले पाउने सेवा सुविधा जुन उनीहरूले यत्रो देशलाई बलिदान दिँदै गर्दाखेरि पाउनुपर्ने आफ्नो हक अधिकारहरू पाइराख्नु भएको छ छैन। र यदि मानवीय हिसाबले आफन्तै हुनुपर्छ भन्ने छैन, आफ्नै मान्छे हुनुपर्छ भन्ने छैन। जो कोही नजिकमा यो काठमाडौँ भनेको चाहिँ 77 जिल्लाबाट हामी सबैको एउटा आफ्नो ठाउँबाट सपनाको यत्रो यत्रो पोका बोकेर चाहिँ हामी यो यहाँ चाहिँ ल्यान्ड हुने ठाउँ हो 77 जिल्लाको। तसर्थ यहाँनिर कतिपयको अभिभावक नहोला, ती अभिभावक नहुनेहरूको जो कोही मानवीय हिसाबले प्रतिनिधित्व गरेर उहाँहरूको जति पनि हस्पिटलमा म देखिरहेको छु सञ्जाल मार्फत पनि अलपत्र परिरहेको ती भाइ बहिनीहरूको लागि पनि प्रतिनिधित्व भएर बुलन्द आवाज गरेर उनीहरूको हकहितको लागि पनि यहाँहरू आह्वानको लागि सम्बन्धित ठाउँसम्म सबैले सहकार्य गरौँ भन्न पनि चाहन्छु। र जुन म आज यो जुन प्रतिनिधित्व जुन मेरो भाइ बितेको छ 21 वर्षे प्रवीण कुलुङ, जुन उसको हेतुबाट भन्ने हो भने जबकि ऊ चाहिँ यो जुन 24 गतेको दिन गोली लागेर यो गौशालाबाट गोली लागेर चाहिँ उपचारत क्रममा चाहिँ फ्रन्टलाइन हस्पिटलमा बितेको हो। तर त्यहाँको हस्पिटलहरू पनि भन्ने हो भने यति विधि हाम्रो यति यति सब थोकबाट चाहिँ जनतालाई निचोर्नैसम्म निचाने, जहाँबाट पनि कुनै ठाउँबाट पनि न्याय भन्ने छैन। किनकि त्यहाँ हाम्रो जुन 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 हाम्रो बितेको जुन प्रवीण कुलुङ त्यहाँ सास हुँदा हुँदै लगिएको थियो, तर अहिले त्यहाँबाटको पेपर हामीलाई दिँदै गर्दाखेरि यहाँ बितिसकेको भनेर भनेको छ। तर सामान्य हस्पिटलतिर उपचार गर्दा बिते जस्तो तरिकाले चाहिँ उनीहरूले व्याख्या गरेका छ। कम्तीमा पनि यसरी गोली लागेकोहरूलाई चाहिँ हस्पिटलबाटको सम्बन्धित निकाय सम्बन्धित यो जुन हस्पिटलहरूबाट पनि उनीहरूले कम्तीमा पनि यी यसरी आएको गोली यहाँ लागेको भन्ने हिसाबले बुँदागत रूपमा नै उनीहरूले उल्लेख गरेर दिएमा कतिपय हामी कतिपयले त हामी खोजी गर्नु सक्छौँ, तर कतिपय खोजी गर्नु नसक्नेहरू पनि हुन्छन्, उनीहरूलाई सहज हुन्थ्यो। तर आफ्नो ठाउँ आफ्नो टपक जहाँ जहाँ गयो, पुलिस स्टेसन गयो, हस्पिटल गयो, जो सबै उनीहरूको मनमानी तरिकाले हामीलाई दिइरहेछन् होइन। ती कुराहरू यो किन भइरहेको त यो किन त यो कुराहरू भइरहेको भन्दाखेरि यो जुन हाम्रो जति पनि अहिलेसम्म शासक फेरि फेरि यसरी रोटी जस्तै घुमी घुमी अब एकचोटि एउटाले अर्कोचोटि अर्को, अर्कोचोटि अर्को निरङ्कुश शासक राज्य चलाउने जुन हाम्रो हामीले विश्वास गर्ने ठाउँ, हामीले ओहदामा राखेको हाम्रो जुन सरकार निरङ्कुश हाम्रो यी अपराधीहरूले चाहिँ फेरि फेरि अन्यलाई सहज नगराइकन उनीहरूले जताततै मनमानी हली मुहाली गरेको हुनाले नै यी यस्ता कुरा, यी यस्ता लापरवाहीहरू भएर हामीले अहिले यो आफ्नो जन त घुमायो घुमायो, आज पाउनुपर्ने त्यो ठाउँबाट पनि पाइएन। त्यस समयमा त्यो अवस्थामा जुन तपाईँले के नाम दिनुहुन्छ मलाई थाहा छैन, म चाहिँ के नाम दिन चाहन्छु भने जस्तै कसैले जेनजी भन्छन्, कसैले जेनजीको लिडर भन्छन्, कसैले जेनजीको लिडर भन्छन्, कसैले जेनजी भन्छन्, कसैले प्रधानमन्त्री भन्छन्, कसैले इन्डियन नागरिक भन्छन्। त्यो मैले भनेको मात्रै सुनेको, तर म मेरो जुन एउटा आमा एउटा दिदीको हैसियतबाट भन्नु पर्दाखेरि जुन अहिले हामीलाई यो हाम्रो पीडितहरूको लागि, जुन हाम्रो बितेको व्यवस्थापनको निमित्तको लागि, हक हित अधिकारको लागि समन्वय गर्ने क्रममा सुदन गुरुङ भाइले हामीलाई सहयोग गरिराख्नु भएको छ। हामीले चाहिँ अहिलेलाई उहाँलाई नै हामीले हाम्रो हिरो ठानेका छौँ। अरूले जे भनुन्, चाहे जेनजीको लिडर भनुन्, मलाई त्यो थाहा भएन उहाँ को हो के हो, तर हामीलाई अहिले सहयोग गरिराख्नु भएको छ। मलाई लाग्छ अन्तिमसम्म पनि पक्कै पनि उहाँले नै हामीलाई निकाससम्म पुर्याउनुहुन्छ भन्नेमा हामी विश्वास छौँ र म विश्वास छु। र सर्वप्रथम आज यत्रो आज यसमाथि पनि एउटा जननीय हाम्रो आमा होइन हामीलाई साथ दिनुलाई सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। पक्कै पनि एउटा आमाले आमाको पीडा बुझ्छन् र जननी हुन्। पक्कै पनि उहाँले हामीलाई निकासको लागि जुन यत्रो बलिदान, जुन एक प्रकारको यी अबोध बालकहरूलाई हत्या गरेको, यसको पक्कै पनि पक्का पक्की छानबिन गरिकन उनीहरूलाई हदसम्मको सजाय दिनुहुन्छ भन्नेमा हामी विश्वास त छौँ र त्यो होस् पनि भन्न चाहन्छु। नभएको खण्डमा हामी चुप लागेर बस्ने छैनौँ भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीहरूले पनि यी आमाहरूको आवाजलाई देश विदेश सबैमा सम्प्रेषण गरिदिनु हुँदै नै छ, निरन्तर गरिदिनुहोस्। यही आमाको यति नै यहाँहरूप्रति हामी सम्पूर्ण आमा आभारी छौँ। धन्यवाद।
मृतक अभिषेक पीडित भएर रगतको होली बगाइदिएर हाम्रा बच्चालाई चाहिँ टाउको टाउकोमा गोली हानेर त्यो पीडित भएर लास टिचिङमा राखेर यहाँ ऋषि धमलाजीले बोलाउनु भएर उहाँले चाहिँ आवाज हाम्रो बुलन्द देशभरि पुर्याइदिनुहुन्छ। अहिलेसम्म चाहिँ उहाँले सबैको आवाज चाहिँ नि संसारभरि पुर्याइदिएको भएर हामीले चाहिँ उहाँसँग आयौँ। यहाँ सबै पत्रकारहरू हुँदो रहेछ, उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूले नि हाम्रो आवाज चाहिँ सबैतिर पुर्याइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अब हामीले राजनीति गर्न यो के अरे उ गर्न आएको होइन, हाम्रो रगत बच्चाको रगतमा होली खेलेर अरूले राजनीति गरेर उनीहरू हाम्रो लास गनाइसकेका छ। अहिलेसम्म चाहिँ भर्खर आज चाहिँ नि एउटा शहीद घोषणा गरिदिनु भयो र एउटा पीडित पक्षलाई थोरै राहत दिने कोसिस गर्नुभयो। अब यो हामीले मात्रै हुँदैन, पत्रकारहरूको ठुलो भूमिकाले चाहिँ नि यो हुने हो। यो परिवर्तनमा पनि हाम्रो जेनजी आवाज साथसाथै पत्रकारले पनि उत्तिकै भूमिका खेलेको भएर यो परिणाम भयो। र यस जेनजी आन्दोलनमा हामीलाई जुन समन्वय गरेर यो अहिले पीडित पक्षलाई प्रधानमन्त्री अहिले बन्नुभएको प्रधानमन्त्रीसम्म पुर्याई हाम्रो चाहिँ नि मागहरूलाई चाहिँ नि यतिसम्म मन सान्त्वना गर्न सफल हुनुभएकोमा सुदन किराँतीलाई पनि धन्यवाद दिन चाहन्छु। यो सुदन गुरुङ त्यहाँबाट त्यसभन्दा अगाडि पनि बढ्ने उहाँको चाहिँ नि उहाँ चाहिँ मन नहतासिकन अगाडि बढिदिनु होला। हाम्रो यो रगतमा चाहिँ होली खेलेर अरूले राजनीति गरेर झन्डा हल्लाउँदै हिँड्ने, हामी पीडित भएर लास गनाएर बसिरहेको छ। अहिलेसम्म लासलाई चाहिँ कसैले पनि विस्थापित गर्ने सान्त्वना दिने नगरेर उहाँ एउटा सिङ्गल व्यक्ति आएर हामीले उहाँलाई पहिला चिने नै थिएनौँ, को जेनजी के जेनजी। हाम्रा बच्चा चाहिँ जेनजीको नाममा हुम्बे 21 वर्षको बालक +2 गरेको मान्छे। अब हामीले उहाँको सम्झना मात्रै हुन्छ, टाउकोमा गोली लागेको छ, सबभन्दा दर्दनाक तरिकाले विवश तरिकाले मारेको छ पुलिसले। उहाँलाई नि कारबाही होस् र हामीले भाषण गर्न आउँदैन त्यस्तो। अब सम्पूर्ण पत्रकारहरूले चाहिँ हाम्रो आवाजलाई चाहिँ देश विदेश फैलाइदिएर जति ऋषि धमलाले फैलाएर चाहिँ उ गर्नुहुन्छ त्यत्तिकै अरू मिडियाहरूले पनि त्यत्तिकै फैलाइदिनु, उहाँले जति योगदान गर्नुभयो त्यति नै योगदान गरेर आम जनताको मन मनमा बस्ने गरी र जति परिवर्तन गर्ने हामी रगत बगाउनेले बगाए, क्यामेराले पनि त्यत्तिकै भूमिका खेलेर चाहिँ यो परिवर्तन आएको छ। र यो परिवर्तनमा अब सलबलाउँदै फेरि जो काम गर्न नसकेर भागेका लुकेकाहरू फेरि सलबलाउन थालेछन्, फेरि तिनै आएर उही हालिमुली गरेर पहिला जसरी दमन थियो त्यस्तै गरी दमन गर्न थाले भने यो हाम्रा बच्चाले बगाएको रगतले बाटो देख्दैन, हाम्रो आँसु बगिरहन्छ। त्यस कारणले तपाईँहरूको मिडियाको ठुलो भूमिका साथ र जेनजी पुस्ताका युवाहरू अरू को को हुनुहुन्छ अब हामीसँग आउनु भएको छैन, जो आउनुभयो सुदन गुरुङ उहाँसहित मिलेर यो बलिदानलाई चाहिँ 62 63मा हुन नसकेको, 17 सालदेखि 36 सालसम्म हुन नसकेको, 36देखि 46 10 वर्ष युद्ध नभएको 24 घन्टाभित्र चाहिँ यत्रो सत्ता पल्टेर मैयौँ भन्ने घमण्डीहरूको सिङ भाँचिएको छ। यसलाई चाहिँ हजुरहरूको मिडिया मार्फतबाट मिडियाले नै राम्रो मिडियाकै भूमिका हुन्छ धेरै जस्तो, उहाँहरूले एकदम राम्रो नेगेटिभ नगरिकन कटबट नगरिकन भनेको कुराहरू सत्यलाई मात्रै प्रसार गरिदिएर आम जनतामा राम्रो सन्देश फैलाएर अब आउने भावी पुस्ताले चाहिँ फेरि रगत नबगाउन्, फेरि यत्तिकै ऊ नहोस्, जो गोली खानु नपरोस् भन्ने सबैले चाहिँ सन्देश गरी म बिदा हुन चाहन्छु। म राजनीतिकर्मी पनि होइन, केही पनि होइन, त्यस कारणले गर्दाखेरिमा मेरो यो सुझाव हुन्छ।
प्रतिनिधित्व गरेर घाइते भई सिभिल अस्पतालमा उपचार भएर हिजो अस्ति भर्खर म डिस्चार्ज भएर निस्केको थिएँ। सर्वप्रथम त सबैभन्दा पहिला त होइन, जो जसले आफ्नो यो मुभमेन्टमा चाहिँ आफ्नो लाइफ गुमाउनु भयो उहाँहरूको सम्झनामा होइन, उहाँहरूको योगदान बलिदान चाहिँ कहिले पनि खेर जाने छैन, यो हामी आबद्ध गर्न चाहन्छौँ। म यहाँ केही बोल्न पनि आएको होइन, म यहाँ बस हाम्रा सबै पीडित युवाहरूलाई चाहिँ जान्न चाहनु भएको छ, कसले चाहिँ के गरिरहेछ, कहाँ चाहिँ के भइरहेछ त्यो हेर्न खोज्नु भएको छ होइन, त्यो प्रतिनिधित्व गरेर मात्र म यहाँ आएको। हाम्रो दाजुले यहाँ 142वटा ग्रुप सानसानो ग्रुपलाई प्रतिनिधित्व गरेर यहाँसम्म हाम्रो आवाज उठाइदिनलाई हेल्प गर्नुभयो। उहाँले आगामी दिनहरूमा पनि यस्तै कार्यहरू गरेर हाम्रो सोच विचारलाई चाहिँ अगाडि पुर्याउनुहुन्छ भन्ने बहुत आश गरेको छु दाइ। Please don't let us down, don't let anybody down है दाइ, यो चाहिँ हजुरलाई हो है, प्लिज है। अनि अरू केही पनि भन्न नचाहिकन सबैको शीघ्र स्वास्थ्यको कामना गर्दै म यहीँ मेरो दुई शब्द टुङ्गाउन चाहन्छु।
सबै शहीद परिवारको एउटै मात्र पीडा छ, अब शवहरू तत्काल दाह संस्कार गर्नु पर्यो। दाह संस्कार अब होइन, भोलि नै गर्नु पर्यो, उहाँहरूको पीडा छ। अब म सुदन गुरुङजी
होइन, एकछिन एकछिन
पीडित हो,
पीडित हो दाजु, एकछिन है।
एक एक छोड्नु त दाइ,
आदरणीय दाजुभाइ तथा
फोटो देखाउनुहोस् ल पहिला, हस्पिटलको कागज फोटो देखाउनुहोस् है।
को चिन्नुहुन्छ तपाईँ?
गोली लागेको फोटो देखाउनुहोस्, निधारमा हानेको फोटो त्यो देखाउनु, त्यस्तो फोटोले मान्दैन।
ए भगवान, यो
रुपेनको फोटो हो त्यो,
मेरो साथी हो।
तपाईँको साथी भए बाहिर
ठिक छ, 2 मिनट दिदी, 2 मिनट प्लिज। हेलो दाजुहरू, सुन्नु सुन्नु, ओके ओके,
बोल्नु बोल्नु एकछिन बोल्नु, 2 मिनट।
हुन्छ, 2 मिनट मात्र होइन, होइन, ठिक छ, भइसक्यो।
तिमीले गाह्रो म अहिले बोल्न लास्टमा दिन्छु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, होइन,
अहिले
ल ल, आउनु आउनु आउनु।
अब सुदन गुरुङजी समग्र रूपमा अहिलेको अवस्थाको बारेमा, एनजिओहरूको बारेमा सुदनजी।
सम्पूर्ण ला के भयो यो राख, यसरी मिलाइदिनु ल।
गरिदिनु एकछिन। सम्पूर्ण एकैछिन मेरो भाइहरू, म बोल्नु ल, हामीहरू म मात्र छुइनँ है, मेरो भाइहरू र मेरो बहिनीहरूको लागि मैले गरेको है यो, अनि सारा नेपाली जनताको लागि म लडेको है, सबै सारा नेपाली जनताको लागि लडेको है यो है।
तपाईँले त गोलीबाट बचाउनु भयो, हाम्रो त भाइ नै छैन।
हाम्रो यतापट्टि धेरैजना ग्रुपहरू, जेनजी ग्रुपहरू बाहिर बाहिर बसिराख्नु भएको छ होइन। हजुर सबै साथीहरूलाई यो कस्तो औडा भयो यार, अलि माथि राख्नु, अलि माथि राख्नु। ए अँ
टाउको मात्रै काट्नु,
हाइट कम भयो। हजुर सबैजना नमस्ते है नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ फेसबुक, युट्युब अनि हजुरहरूको टिकटक होला होइन, सम्पूर्णमा नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरा हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ, हो देख्छ आँखा त्यस्तै छ। तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्मे भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ, ए ल हेर्नुहोस्, देख्छ कि देख्दैन? हेर्नेको कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वर चोकमै थियो, बानेश्वरको चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वरको चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरिहत्ते भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुप लाएर बसेको, हामी पछिपल्ट मुनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। जस हजुरहरू म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
बोल्न दिनु न, पीडितको पक्षबाट तपाईँ बोल्न आउनुभयो, तपाईँ बोल्न आउनुभयो।
भन्नु त हजुर, भन्नु त हजुर, भन्नु।
तपाईँहरू बोल्ने बेला हामी यत्रो चाहिँ नि 3 दिनसम्म चाहिँ नि क्रान्ति हुँदा आउनु भएन, तपाईँहरू कोही नबोले सुन्नु, सुन्न दिनु पहिला। हामी कसको पक्ष पीडित हाम्रो गोली लाएर बसेको छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गर्ने हो अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु, उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति नदिन गइरहनु भएको छ।
प्यातर प्यातर गरिरहेको छ झरे। ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ है। तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग दुःख मन छ भने म आउँछु है। सबैजना दुःख ट्राई गरिरहेको छु त मैले मेरो तर्फबाट त है। हस् हस् ल, हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै मिडियाहरूको, राइट? सबैजना मिडियाहरूको दुःख मन छ कि सुदन गुरुङ अब तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन। कति पत्रकारहरूले मलाई इन्डियादेखि फोन गर्नुभएको थियो, बोलेन।
म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर पाउने बित्तिकै मलाई फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरू कहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन आन्टी, टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो तपाईँको? सुरुमा हाम्रो यो माग होइन लिएर म प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ, उहाँहरूको एउटा जेन्जी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँ नै गइदिनु नि त भनेर भनेर म गइदिएको। ल होइन तिमीहरू नेतृत्व लियो, म ब्याकअपमा छु त, म जहिले ब्याकअपमा गर्छु त भनेर, होइन दाइ हजुरले नै गरिदिनुपर्छ, यही भनेको हो केटाहरूले होइन, यही भनेको। आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले मलाई है। मैले होइन केटा हो तिमीहरू गर, जेन्जी तिमीहरू हो, म पछाडि छु, तिमीहरूलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको हो। आर्मीहरूलाई यत्रोजना केटाहरूले मिलेर चाहिँ होइन दाइलाई, सुदन दाइलाई नै पठाउनुपर्छ किन दाइले हामीलाई हेल्प गरिरहेछ भनेर भन्नुभयो। यत्रो विश्वास गरेपछि म कसरी अगाडि नबढ्नु, म कसरी अगाडि नबढ्नु भन्नु? मेरो भाइहरू त्यत्रो बित्नु भएको छ, मेरो आफ्नै यो हामी नेपालको तपाईँले जेन्जी जेन्जी जेन्जी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ, आफ्नै हामी नेपालकै भलिन्टियर। हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त। जसले नि भनेछ जेन्जी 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 भन्दा ठुलोमा हामी नेपाली हो, त्यो हो नि त ठुलो कुरा। एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन एन्डिङले हुन्छ। अहिले मैले देखिरहेको छु टिकटकमा स्टार्ट गर्ने भाइ, यो स्टार्ट गर्ने भाइ बिचरा हो त, तिनीहरू पनि हो त, हो त्यो भाइहरू पनि हो। हामी सबैजना मिलेर गरेको आन्दोलन हो। हामी पनि त्यहाँ आन्दोलनै गर्नु गएको हो, मैले पनि आह्वान गरेको, अरूले पनि आह्वान गरेको, सबैजनाले आह्वान गरेको हो। हामी सबैजनाको आक्रोश हो नि त यो त। अनि तपाईँलाई क्रेडिट लिनु मन छ भने हजुर यहाँ आएर बोले हुन्छ। मैले त कुनै पनि यत्रो भइसक्यो हजुरलाई इन्टरभ्यू दिएँ, कसैलाई दिएँ मैले? आजै हो म फर्स्ट टाइम मेरो यो थोपडा निस्केको यहाँ हो। साथीहरूले भन्नुहोस्, आजै हो नि होइन हजुरले यो थोपडा देख्नु भएको होइन?
अनलाइन खबरमा देखेको थियो।
अनलाइन खबरमा कसरी देख्नु भएको थियो?
तपाईँको भिडियो भाइरल भएको छ जहाँ चाहिँ तपाईँले आफू लिडर होइन भनेर भन्नुभएको छ। त्यो अनलाइन खबरमा पानी बाँड्न गएको भनेर भन्नुभएको छ। त्यो यतिखेर यति प्रश्न आइरहेको छ, त्यसलाई क्लियर गरिदिनु होला।
होइन, त्यो त अन्तिममा म हजुरहरू सबै प्रश्नहरू के टेन्सन छैन है, हजुर ढुक्क बस्नु न है। म प्रश्न पनि लिन्छु, एक एकजनाको प्रश्न पनि लिन्छु। कतिजनाको अब मलाई थाहा छ हजुरमा धेरै प्रश्न छ क्या, यो मान्छे कहाँबाट के हो भनेर प्रश्न म आन्सर गरिदिन्छु, टेन्सन नगर्नु न है। अब मेरो कुरा सुन्नुहोस् है, पहिला पहिला के के भयो भनेर त भन्नु पऱ्यो नि त होइन। भाइहरूले त्यसरी अगाडि बढेपछि भाइ बहिनीहरू होइन मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ। म त लड्नु त मेरो कर्तव्य होला नि त, म एज अ दाइ त मेरो रेस्पोन्सिबिलिटी त होला नि त मेरो नेपाली भाइहरूको लागि म लडिदिनुलाई त। म त्यो चाइनिजै भएको नि म लडिदिन्थेँ क्या होइन। मलाई जेन्जी सेन्जी मलाई थाहा छैन होइन, मैले त्यो हेल्प गर्नु गएको त्यति मात्रै हो होइन। अब तपाईँको प्रधानमन्त्री हाम्रो चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर हाम्रो माग थियो, पहिलो माग। अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है हजुर, यो बुझ्नु है। आन्दोलन अझै जारी छ है, आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि जारी, म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भन्यो भने जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, चाङचुङ, I don't care. For me my country is above everything else, nothing more than that है। त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन। हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो नि, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त। यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँ त। अब त पहिला नत्र तपाईँको प्रधानमन्त्रीको लागि भेट्नु पर्ने हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ।
परेन, हामी सिधै जान पाइयो।
सिधै जाने माध्यम त भयो हाम्रो।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल। हुनुपर्ने नेपाल पनि यही नै हो।
बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेनजी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँ कस्तो छ फेरि अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जानु कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मैले एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म जान्न भित्र, म जाँदै जान्न, म वार्ता साथ मलाई थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्नु दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामीहरू तिनजना बसिरहेको थियौँ। म त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लागेको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ पछि थाहा पाएँ, तर उहाँले चाहिँ सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भन्यो। म जुरुको के छ रे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुटसुट लगाएर बस्नु तपाईँहरू ताल यही हो, देशमा यस्तो भएर तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन, यसरी गरेर मलाई बोलाउने हो, तपाईँहरू लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा होइन। म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मानीय के भन्छ ऊ प्रेसिडेन्ट खै भनेर भने, बाजे खै भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भने, यही भनेको मैले। म आउँदैन है त्यो प्रेसिडेन्ट सेट के हो त्यो होइन, प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्, खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्, मलाई थाहा छैन, तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु र मेरो जेनजीको भाइहरू वार्ताको लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुर त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि खुट्टा ताल्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म, बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस् भने अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइले बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन, यत्रो जानेको त्यो बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई, विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। अब सुन्नु एकैछिन, एकैछिन, होइन यो मूल मुद्दा के हो, यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त होइन। प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है, म मिलाइदिन्छु ल पक्नु। कसरी राखिदिनु भयो भयो यसरी
हङ्गा भइहाल्छ
मिलेछ नि है।
अलिकति गर्दा हङ्गा भइहाल्छ।
सुन्नु न हजुर, यसरी यस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुरा हजुरले यस्तो मारे यसरी कसरी दिनु, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार।
यत्रोजनाले मेहनत गरेछ, ऊ झर्न आँट गर न। ल ल ल। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँलाई त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ भने, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलाएको थिएन, किनभने यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पऱ्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पऱ्यो, भेट्नु पऱ्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलाएको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन हाम्रो, हजुर हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुजन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु, म कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान् कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले नि धेरै योगदान होइन गर्नुभएको छ।
हामी पनि आन्दोलनमा गएको छौँ है सर। मेरो एउटा प्रश्न नि, तपाईँले आज एक दिन भयो,
मेरो प्रहरी, मेरो मिडियाका साथीहरू त, मेरो मिडियाका साथीहरू सुन्नु न एकैछिन, पर्खनु न, सुन्नु न एकछिन। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनुपर्छ आनन्द।
अब रोकौँ न सर, एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल हजुर।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु?
अब तपाईँले प्रत्यक्ष केही पनि हुँदैन।
कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे कतिजना मान्छे
एकछिन यसको सल्युसन छ गाइज गाइज गाइज, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु।
तपाईँहरूले 71जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँको
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगा लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो,
6 महिना पछाडि तिनै आउने हुन्छ। तपाईँहरूले परिमार्जन गर्न सक्नु भएन।
सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
हजुर हुन्छ हुन्छ, होइन होइन, म रिसाएको छुइनँ कि, म रिसाएको छैन।
किन दिदी हामी गएको छैनौँ, तपाईँको बारेमा बोल्दा हामी गएको हो कि होइन? हो कि होइन? अनि अहिले तपाईँले यसो भन्नुहुन्छ।
छैन छैन, ननिस्कौँ अहिले, अन्त्य गरेर निस्कौँ।